ट्रेड युनियन राइटको विरुद्धमा, विद्यार्थीहरूको संगठित हुने उनीहरूको अधिकारको विरुद्धमा ये जस्ता कुराहरू भइरहेका छन्। अरू पनि कतिपय जनसरोकारका विषयहरूमा जसरी चाहिँ नेग्लिजेन्सी त्यसप्रति नजरअन्दाज गर्ने खालका कुराहरू भइरहेका छन्, यसप्रति हाम्रो गम्भीर ध्यान गएको छ। म के आग्रह गर्न चाहन्छु भने जनताबाट निर्वाचित भएको सरकारले दुईटा कुरा जहिले पनि हेक्का राख्नुपर्छ, संविधान र लोकतान्त्रिक मूल्य। संविधान र लोकतान्त्रिक मूल्यको मार्गदर्शनमा चल्नुपर्छ, अनि मात्र देश ठिक ढङ्गले अगाडि बढ्न सक्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ एउटा अध्यादेशको सिलसिला सुरु भएको छ। सामान्यतया अध्यादेश ल्याउन सकिने हाम्रो संवैधानिक र कानुनी व्यवस्था छ, सरकारले अध्यादेश ल्याउन पाउँछ, सक्छ, तर कस्तो बेलामा, कुन समयमा, कुन औचित्यका निम्ति भन्ने कुरा आउँछ। जब सुविधाजनक बहुमत छ र संसदको बैठक बस्ने चाहिँ त्यो समयको नजिक छ भने त्यस्तो अवस्थामा स्वाभाविक रूपमा अध्यादेशको बाटो होइन, सदनको बाटो, संसदबाट कानुन निर्माण गर्ने यो बाटो हिँड्नु उचित हुन्छ भन्ने मलाई लाग्छ। यिनै कुराहरू यहाँसँग राखेर म कमरेड यदु गौतमप्रति फेरि पनि भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र म कमरेड यदुलाई सम्झिँदै भन्न चाहन्छु, हाम्रो आन्दोलनले धेरै ठुलो धक्का, धेरै ठुलो असफलता र धेरै ठुलो पराजय यसबाट बेहोरेको छ। तर हामी यसको समीक्षा गरेर, यसबाट शिक्षा लिएर, आफ्ना भुल त्रुटिहरूलाई स्वीकारेर सच्याएर हामी आफैले नीतिमा, सङ्गठनमा, नेतृत्वमा, आचरणमा, कार्यशैलीमा, समग्र पक्षमा हामीले हाम्रो आन्दोलनलाई पुनर्गठन गरेर नेपालको कम्युनिस्ट आन्दोलन हामी नयाँ सिरामा अगाडि बढाउँछौँ। नेकपा एमालेलाई त्यस रूपमा अगाडि बढाउँछौँ। एउटा लोकतान्त्रिक शक्ति, एउटा क्रान्तिकारी शक्ति, एउटा देशभक्त शक्ति, एउटा अग्रगामी शक्तिको भूमिकामा नेकपा एमालेलाई राष्ट्रिय राजनीतिमा फेरि पनि पुनर्स्थापित गर्छौँ।